यी युके लाउरे रुन्छन्। उहाँ भन्नुहुन्छ मर्ने बेलामा एकचोटि छोरीलाई हेर्न पाऊँ, त्यति हो। साथमा तपाईँ नरुनु होला बुवा, साथमा उहाँसँग त्यो पेन्सन पट्टा छ हैन, महिनाको 50-60 हजार आउँछ, बस त्यो पैसा आउँछ, खान्छ, बस्छ। बुवा अहिले एक्लै छन् यहाँ, छोराछोरीहरू कहाँ छ थाहा छैन।
हेर्नु माग्छु मेरो छोरीहरूलाई। 3जना छोरी छ।
हजुर,
एकचोटि मर्ने बेलामा
तपाईँ हुनु कसरी एक्लै हुनुभयो तपाईँ?
I am alone. त्यो समयले त्यस्तो गर्यो।
दर्शकवृन्द, संसारमा पैसा कमाएर मात्र नहुँदो रहेछ। यस्तै एउटा एक्लै बस्ने युके लाउरेको कथा रहेको छ। परिवार नभएको पनि होइन, परिवार सबै छन्, तर पनि यी युके लाउरे एक्लै बस्छन्। कथा यसरी सुरु हुन्छ। विवाह गरेर छोरीहरू सबैलाई युके लिएर जान्छन्, श्रीमतीलाई पनि लिएर जान्छन्, तर पनि अहिले परिवारसँग सम्पर्क नभएको पनि 9-10 वर्ष भएछ। छोरीहरूले पनि बुवाको खोजी गरिरहेकै होलान्, बुवाले पनि छोरीहरूको खोजी गरिरहेका छन्, तर पनि अहिलेसम्म उनीहरूको मिलन हुन सकेका छैनन्। मर्ने बेला छोरीहरूको एक झलक अनुहार हेर्न पाए मन शान्ति हुन्थ्यो भन्दै यी युके लाउरे रुन्छन्। के थियो त्यस्तो समय?
त्यो समय म बताउन माग्दिनँ।
हजुर, कस्तो भयो त?
त्यहाँ भयो अलिकति काचाकुचुक भयो। त्यो बेलामा युकेमा मेरो पासपोर्ट सासपोर्ट भिसा सिसा फालेर आएको मान्छे हो म। ट्राभल चेक लिएर आएको।
यता नेपाल आउँदा? हजुर
नेपाल छिर्न पाइँदैन विदाउट त्यो ट्राभल डकुमेन्ट बेगर।
हजुर हजुर
अनि एम्बेसीमा गएर लु म त नेपाल जान्छु, मेरो भिसा सिसा त पासपोर्ट सबै हरायो, अनि मलाई लु ट्राभल डकुमेन्ट बनाइदिनु भनेर मैले भने। अनि बनाइदियो उसले, एम्बेसीले, नेपालको एम्बेसी छ नि त युकेमा, उनले बनाइदियो।
हजुर हजुर। अहिले यहाँ कसरी बस्दै आउनु भएको छ? तपाईँ त हात खुट्टा पनि त्यति राम्रोसँग चल्दैन रहेछ तपाईँको।
म त यहाँ पहिला त चल्थ्यो, अहिले चल्दैन, छोडेको छ।
हजुर,
अब I am waiting for my death day.
जस्तो तपाईँको मृत्युको दिन मात्रै पर्खिराख्नु भएको छ।
हजुर, करेक्ट छ सबै 60,000 आउँछ।
पेन्सन पट्टा पनि छ है तपाईँको? कति आउँछ महिनाको? 60,000 आउँछ। त्यो आउँछ, खानुहुन्छ, बस्नुहुन्छ, हिँड्नुहुन्छ, बस त्यति नै होइन?
खाएर त त्यो 60,000 पैसा आएर के गर्नु, खाएर मात्र के भन्नु।
वास्तवमा आफूले जन्माएको छोरीहरू होइन?
मलाई सुर्ता लाग्छ नि मेरो छोरीहरूलाई हेर्नु पाएदेखि एकचोटि मेरो सास जान्थ्यो, ढुक्कै हुन्थ्यो।
हजुर हजुर, त्यति है। छोरीहरू कता हुनुहुन्छ होला?
युके, सबै युके,
युकेतिर हुनुहुन्छ सबैजना। तपाईँ नेपालमा एक्लै हुनुहुन्छ?
म एक्लै हो, एक्लै हो
एक्लै हुनुहुन्छ। तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
युके।
युकेमै हुनुहुन्छ।
सबै युकेमा छन्, नेपालमा एक्लै हो।
दर्शकबिन हेर्नुहोला त, युके लाउरे जस्तो मान्छे यस्तो अवस्थामा बसेको छ। म मेरो छोरीलाई एकचोटि हेर्न चाहन्छु भन्नुभएको थियो र त्यही भएर आज हामी यहाँ।
मेनली मेरो ठुली छोरीले हेर्नु माग्छु कि त्योभन्दा म ठुलो ऊ चाहिँ ठुली छोरीलाई हेर्ने हो।
छोरीलाई फर्स्टमा हेर्ने।
श्रीमतीले कहिले सम्पर्क गरेन तपाईँलाई? कहिले गरेन?
मलाई गरेको भए के यस्तो हुन्छ, यो हालतमा पुग्थेँ। उनले कन्ट्याक्ट नम्बरै हरायो, अनि मैले कसरी दिने।
तपाईँको यस्तो राम्रो परिवार हुँदा हुँदै पनि होइन, तपाईँ यसरी एक्लै बिजोग तरिकाले किन यस्तो फुटपाथमा आउनुभयो तपाईँ?
म बेडलक, मेरो बेडलक हो त्यो, बेडलक हो,
तपाईँको ब्याड लक है? कसरी लाग्यो त्यस्तो ब्याड लक चाहिँ?
बेडलक। अब मैले धेरै त तान्नु सक्दिनँ, भन्नु पनि सक्दिनँ होइन।
कि तपाईँले आफ्नो श्रीमतीलाई
मेरो अढाई तले बिल्डिङ त मलाई बेचेर गयो भनेपछि किन मैले उ गर्नु त उनीहरूलाई
ए अढाई तला बिल्डिङ थियो तपाईँको, कि तपाईँले अर्को सौता त थप्नु भएन उहाँलाई?
धरानमा। थिएन,
छैन है, अहिलेसम्म पनि छैन।
छैन।
केही गल्ती नगरिकन त त्यस्तो नहुनु पर्ने हो होइन?
गल्ती मैले केही गरेको थिइनँ। मैले एउटा के भने नि, म 18 घन्टा युकेको ठाउँमा 18 घन्टा ड्युटी गर्थेँ।
हजुर
उसलाई मैले 6 महिना पढाएँ, ल्याङ्ग्वेज कोर्स गराएँ।
हजुर हजुर।
अनि त्यसपछि अङ्ग्रेजी फरर बोल्ने भयो नि त।
कति वर्ष भयो तपाईँको चाहिँ छोरीहरू र श्रीमतीहरूसँग यसरी टाढा बस्नुभएको चाहिँ तपाईँ?
छोरी त म ठुली छोरी कति 28 वर्ष पुग्यो होला, माइली 25 वर्ष, कान्छी 21 वर्ष भइसक्यो, ठुल्ठुलो भयो।
ठुलै
परिवारसँग अलग बस्नुभएको चाहिँ कति भयो?
म 9 वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो है।
9 वर्ष भइसक्यो।
तपाईँको छोरी, तपाईँको श्रीमतीहरूलाई तपाईँले युकेमै छोडेर आउनुभएको नेपाल आउँदा?
युकेमा छोडेर आएको।
तपाईँ एक्लै आउनुभएको थियो, त्यहाँदेखि फर्किन सक्नु भएन है?
म एक्लै आएको। म फर्किन्न पनि, जान्न पनि। I never go to back UK.
किन चाहिँ तपाईँ फर्केर जान चाहनु भएन? हुन त तपाईँ जन्मेको देश हो नेपाल हो, माया त लाग्यो होला।
त्यही कारणले चाहिँ पासपोर्ट सासपोर्ट भिसा सिसा फालेर आएको मान्छे हो म। फर्किन्न पनि, जान्न पनि। I never go to back UK. मलाई एकचोटि भेटाऊ। When I am waiting for my death.
यसरी तपाईँ यो थल्लिनु भएको चाहिँ कति भयो दाजु? यो तपाईँको हात खुट्टा नचलेको
हात खुट्टा केही चल्दैन रहेछ, त्यति साह्रो राम्रो नचल।
म धेरै भएको छैन,
यो हात चल्दैन हो,
चल्छ, अलिअलि चल्छ, तर खुट्टा चल्छ।
अलिअलि चल्छ। यो खुट्टा। तपाईँले छोरीहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ यो भिडियो मार्फत चाहिँ?
मेरो छोरीहरूलाई यदि तिमीहरूले नानीहरू तिमीले हेर्नु माग्छौ भने आऊ, एकचोटि फेस टु फेस गरेर कुरा गरौँ, अदरवाइज नथिङ,
हजुर, तपाईँले कतै बुवाले ठुलै गल्तीहरू गरेको कुराहरू जस्तो लाग्छ कि उहाँहरूलाई? बा
नथिङ। मैले गल्ती गरेको छुइनँ।
श्रीमतीलाई त, श्रीमती छोराछोरीहरूलाई त तपाईँले लिएर जानुभएको थियो होला नि त युके त?
म बाइक गरेर कहाँ जान्छु त?
तपाईँले लिएर जानुभएको थियो।
सबै
छोरीहरू उता युकेमै जन्मेको हो कि यता नेपालमै जन्मेका हुन्?
नेपालमा जन्मेको।
तिनैजना छोरीहरू नेपालमा जन्मेको हो?
विदाउट मी के यो डकुमेन्टेसन गर्ने त म हो नि त।
हजुर हजुर।
2,70,000 तिर्दै मैले ऊ भिसा ठोकिदिएको।
तपाईँ अहिले यस्तो अवस्थामा बसिराख्नु भएको छ, बिजोग छ होइन? तपाईँ
ठिकै छ। म अब यति अब म
योभन्दा अलि राम्रो ठाउँ होइन,
I am saying I am waiting for my death.
त्यति मात्रै। अनि तपाईँलाई योभन्दा अलि राम्रो वृद्ध आश्रममा होइन राम्रोसँग रेखदेख गर्न
जानु जानु, वृद्धाश्रममा त जान्न, म जान्न।
जानुहुन्न किन? यहाँ पनि त तपाईँको कति बिजोग रहेछ नि त होइन?
बिजोग त छ, भयो नि त, के गर्नु भाइ। अब मैले I am saying I want to waiting for my death.
हजुर, तपाईँले अहिले जसरी भन्दै हुनुहुन्छ, म मेरो मृत्युको दिनहरू मात्रै पर्खेर बसेको छु, मर्ने बेलामा छोरी भेट्न पाऊँ, छोरीलाई हेर्न पाऊँ,
That's right, that's right.
त्यति मात्रै हो तपाईँ, अरू केही चाहिँदैन?
Yeah, चाहिँदैन मलाई पैसा, चाहिँदैन, पैसा चाहिँदैन, केही पनि चाहिँदैन मलाई, चाहिँदैन।
त्यो चाहिँदैन, केही चाहिँदैन, बस मर्ने बेलामा छोरीको मुख हेर्न पाऊँ त्यति होइन?
मात्र मर्ने छोरीहरू हो
That's it. हेर्नुहोस्, युके पुऱ्याउनुलाई कति पैसा लाग्छ।
हजुर
19 वर्ष मैले नोकरी गरेर 19 वर्षमा 2000को तरिकाले कमाउँथेँ, 2000 पाउन्ड।
हजुर।
त्यो उनीहरूको खाद्य खुद्यमा सबै त्यो पैसा गयो।
तपाईँले घर किनिदिनु भएको हो?
त्योभन्दा हजुर।
युकेमा घरै किनिदिनु भएको हो?
किनेको छ र भाडामा चाहिँ लिइदिएको।
ए, अहिले त घर किन्नु भयो होला नि त उहाँहरूले।
किन्यो कि किनेन म थाहा छैन, तर एउटा
छोरीहरू त अहिले उता सिटिजन, उतैको सिटिजन पनि पाइसक्नु भयो होला।
पाइसक्यो तिनीहरूले। उनीहरूले ऊ रेड पासपोर्ट
हजुर
पाइसके।
पाइसके।
हजुर।
जस्तै यो भिडियो हेरेर चाहिँ तपाईँको छोरीले यो भिडियो हेरिसकेपछि अब बाउ दुःख पाएको रहेछौ, ठिकै छ, हामी पाल्छौँ, हामीसँग आऊ भनेर भन्नुभयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
म जान्न। I never go to UK.
किन तपाईँ युके जान चाहनुहुन्न? जस तपाईँलाई आफ्नै देशमा मरौँ भन्ने तपाईँको चाहना होइन?
यस.
दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको छोरीसम्म पुर्याइदिनु होला। छोरीहरू युकेमा हुनुहुँदो रहेछ।
म एउटा कुरा के गर्छु भने नि, मेरो छोरीहरूसँग भेट हुनु पाऊँ, त्यति हो, त्यति हो।
हजुर, के हो है, अरू केही चाहना छैन,
छैन। उनीहरूले मलाई सपोर्ट गर्नु पर्दैन, पैसा दिनु पर्दैन, केही पनि दिनु पर्दैन। Just I want to see them,
छोरीलाई भेट्न मात्रै पाऊँ होइन?
that's it.
श्रीमतीले यो भिडियो हेर्नुभयो भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उसलाई के हेर्छ र त्यो अत्तो नपत्तो त्यो फर्सीको गट्टो
तै पनि त हेर्नु त हुन्छ होला, छोरीहरूले त देखाउँछ होला।
त्यसले हेर्दैन। त्यसले उसको
के तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
आइफोन छ, त्यो हेर्छ, यसो हेर्छ अनि निभाउँछ अरे। त्यो अरू के छ र?
तपाईँ केही भन्न चाहनुहुन्न उहाँलाई चाहिँ?
गर्दिनँ म, चाहन्न भन्दिनँ।
उहाँ भेट्न आउनु खोज्नुभयो भने
आयो भने म ठिकै छु,
जस भेट्न चाहनुहुन्छ तपाईँ?
आयो भने म भेट्छु।
ठिक छ, राम्रो कुरा हो है। अब तपाईँको यसरी एक्लै लौरेको जीवन यसरी त कसको छ र यसरी बितेको त? उहाँको एकदमै दर्दनाक कहानी छ। सायद उहाँको श्रीमान श्रीमतीमा के झगडा भयो, के कसो भयो, कसरी छुटे होइन, त्यो आफ्नो ठाउँमा छ। तर लाउरे जस्तो बुवा यसरी नेपालमा एक्लै, छोरीहरू सबै परिवार युकेमा, यता लाउरे एक्लै छन्। यहाँ तपाईँको कोही आफन्तहरू छैन यो गाउँमा?
यो ठाउँमा छैन, छैन।
कोही छैन है?
आफन्त त छन्, तर अब मित्रताको आफ्नो उहाँ परिवारको चाहिँ छैन,
म उनीहरूको
छैन है।
मित्रताको चाहिँ छन्। ती हामी नै सबै हौँ होइन।
अरू तपाईँले कति कमाउनु भयो, कति जोड्नुभयो, त्यो चाहिएन पनि तपाईँलाई?
त्यो अर्निङहरू त हिसाब गरेर भने झन्डै 5-6 करोड जति मैले कमाएँ पैसा, तर त्यो पैसा वेस्टेज भयो।
वेस्टेज भयो, अब जहाँसुकै गयो गयो होइन, ठिकै छ, केही छैन।
छोरीहरू छ नि त, श्रीमती छ नि,
छोरीहरू छन् तर उनीहरूलाई मैले वेल एजुकेसन पढाइदिएको छु।
राम्रो
10+2 सबैले गरेका छन्, नेपालमा अनि युकेमा पनि पढ्दैछन्। उसमा
छोरीहरू चाहिँ कति वर्षको उमेरमा हुँदाखेरि तपाईँले युके लिएर जानुभएको थियो?
एउटा 28 वर्षको, एउटा 25 वर्षको, ती 3 वर्षको फरक छ क्या।
होइन, छोरीहरूलाई नेपालदेखि लिएर जाँदाखेरि चाहिँ कति उमेरका थिए छोरीहरू चाहिँ?
त्यही त, एउटा 21 वर्षको थियो, एउटा
ए भनेपछि अहिले पनि उहाँहरू त लगभग 30-40 वर्ष पुगिसक्नुभयो होला होइन?
छैन, सानो पुगेको छैन तिनीहरू।
कति पुग्यो होला?
ठुली छोरी छ त्यही 30-32 वर्ष पुग्यो होला, माइली 28 वर्ष पुग्यो होला।
अनि 28 वर्षको उमेरमा तपाईँले छोरीलाई युके पठाउँदा त 2 वर्ष मात्रै भयो भन्नुहुन्छ, छुटेको त धेरै वर्ष भएछ, 9-10 वर्ष भइसकेछ।
सबको भयो
28 10 29, 28 10 होइन, 38 त भइहाल्यो होइन, सायद 38-39 वर्षको भयो होला तपाईँको छोरीहरू।
भयो भयो।
कति सालको जेठी छोरी?
खोइ त हेर्नै पर्छ, मैले त्यो उसो नोटबुकमा राखेको छु।
ए, राख्नु भएको छ लेखेर। तपाईँ जस उहाँहरूसँग अलग भएर यसरी एक्लै बस्नुभएको 9-10 वर्ष भयो।
भयो। I don't want to see second wife.
तपाईँ सेकेन्ड वाइफ जिन्दगीमा बिहे गर्न चाहनुहुन्न, जस छोरीहरूलाई एकचोटि हेर्न पाऊँ भन्ने मात्रै हो तपाईँको होइन?
मेरो सास जानुभन्दा पहिला
हजुर, काम गर्ने राख्नुभएको?
चाहिँ श्रीमती भनेर अरूले भन्छन्, तर होइन त्यो
काम गरेर राखेको मान्छेलाई ऊ मलाई बाउ बिहामा ठोकिदिएर
ए, जस तपाईँले काम गर्न राखेको हो उहाँलाई होइन, अब उसलाई चाहिँ तपाईँको श्रीमतीले सोच्यो होला कान्छी श्रीमती ल्याएको हो भनेर बहुविवाहको मुद्दा लायो।
बाउ बिहा अनि मैले उक्सेँ।
ए
15 दिन त बसेँ म थानामा।
अँ,
त्यो बेला मुद्दा हाल्दाखेरि भन्नु भएन यो मेरो काम गर्ने हो भनेर?
मेरो कान्छी काम गर्ने हो श्रीमती,
मैले भनेर त म उक्सेको त।
ए
बिहे गर्नु भएको चाहिँ होइन, होइन हो।
ए काम गर्ने हो, बिहे गरेको होइन भन्नुभयो। ए, जस नेपालमा आउँदा तपाईँको घर थियो, तपाईँको घरमा काम गर्ने मान्छे थियो है? ए, उसलाई चाहिँ जस तपाईँको श्रीमतीले सोच्यो होला लायले चाहिँ कान्छी श्रीमती ल्यायो भनेर चाहिँ सोच्यो होला होइन, त्यो भएर चाहिँ तपाईँलाई बहुविवाहको मुद्दा लागेछ।
त्यही हो, बाउ बिहामा लगायो मलाई 15 दिन मलाई ठेलियो उसो थानामा।
हजुर, तर
15 कि 19 दिन हौ हो।
15 दिन
ए अनि
मैले 15 दिनमा सुन्नुहोस्, पानी एक घुड्की खान्थेँ अनि बिस्कुट खान्थेँ त्यो उसको
हजुर हजुर
खात्रा खुत्रो त्यो पाउरोटी
होइन, त्यो
हजुर,
ए टेस्टी
टेस्टी खान्थेँ।
तपाईँलाई तपाईँको श्रीमतीले भन्नु भएन यो त काम गर्ने हो, मैले श्रीमती ल्याएको होइन, यो घरमा काम गर्ने मान्छे हो भन्नु भएन?
कहाँमा भने पाइँदैन नि त, उनले
पक्रेर लगिहाल्यो त।
पक्रेर लगिहाल्यो अनि त्यहाँदेखि त डाइरेक्ट ऊ लगाइहाल्यो नि।
ए ठिक छ।
अनि पुलिसहरूलाई त एउटा हलदार थियो, हलदारलाई मैले सम्झाएँ म त यस्तो हो, त्यहाँदेखि सम्झ्यो।
हजुर हजुर,
अनि इन्सपेक्टर आएको थियो, इन्सपेक्टर आएर तपाईँकोमा पिस्तोल छ भन्दाखेरि छ भन्यो। र एउटा गोली मात्र खर्च गर्नुहोस् न मलाई, म बस्नु माग्दिनँ भनेको।
अँ, मलाई मारिदिनु भन्नुभयो। हजुर हजुर,
डराएर हिँड्यो, एक गोली मात्रै न म कन्सर्टमा एक गोली लगायो भने मरिहाल्छ त नि।
अँ अँ,
अनि त्यो इन्सपेक्टर कुन उसको नाम त मलाई थाहा भएन, भाग्यो इन्सपेक्टर।
ए हजुर, तर तपाईँले त्यतिखेर कान्छी श्रीमती ल्याएको होइन, तपाईँको श्रीमतीले सोच्यो कान्छी ल्यायो भनेर।
त्यही हो।
ए, तपाईँले श्रीमतीलाई भन्नु पर्थ्यो नि त, यो त मेरो कान्छी श्रीमती होइन, यो काम गर्ने मान्छे मैले ल्याएको होइन भन्नु पर्दैन।
अनि कुरा बुझ्ने भए पो हुन्छ त नि, कुरा नबुझ्ने मुलालाई के,
ए, अहिले नि तपाईँ तै पनि एक्लै हुनुहुन्छ है?
म एक्लै हो,
त्यो कान्छी काम गर्ने चाहिँ कहाँ छ अहिले?
कसले कहाँ छ अब के थाहा अब।
ए, त्यस काम गर्ने मान्छे अहिले कता छ थाहा छैन तपाईँलाई?
मेरो अरूभन्दा पनि अरे कहाँ कहाँ आइपुग्यो।
आइपुग्न आँट्यौँ तपाईँ बस्ने ठाउँ आइपुग्न आँट्यौँ है।
आइपुग्नु लाग्यो दाजु।